Hi everyone. Good afternoon.
मुवा त निदाइरहेछ नि बिचरा। के गरेर सुतेको त्यो? निदाउनु मुवा, उता फर्केर, उता फर्केर निदाउनु, उता फर्केर निदा आइरहेछ बिचरा।
Good afternoon everyone. आज पनि पानी पर्ने वेदर छ है नेपालमा चाहिँ, काठमाडौँमा चाहिँ। I don't know अब तपाईँहरूको ठाउँ ठाउँमा त के भएर हो। बट it's good है, पानी परेको मजा पनि आउँछ। मैले छुर्पी खाइरहेको छु दुर्फा। के हो दिदी, के छ खबर? प्रकाश हो के को फन्टै कस्तो अर्कै रहेछ। अहिलेसम्म गडको कृपाले अनुग्रहले ठिकै छु म, र ठिकै हुन पनि चाहन्छु जति जिउँछु यो संसारमा। हाई दिजु, how is your married life going? चकास, एउटै शब्दमा भन्नुपर्दा रमाइलो। यस्तो रमाइलो जस जीवनसाथी हुँदा धेरै कुरामा सहायता मिल्दो रहेछ। अनि यो चाहिँ सही होइन है, शादीका लड्डु जो खाए वो पछताए, शादीका लड्डु जो नखाए वो पछताए। पछुताउने भन्ने चाहिँ हुँदैन है, त्यस्तै सम्बन्ध पऱ्यो भने चाहिँ पछुताइन्छ, नत्र त। र गडको ग्रेटेस्ट गिफ्ट रहेछ म्यारिज भनेको। आज बिहान सेसन गरेर अब दिउँसभरि खाली नै छु म आज, अनि त्यही भएर एकैछिन यसो लाइभ आइदिउँ न भनेर कि यसो पिँढीमा बसेको बेला रुममा त आउनै पनि लाग्दैन। म पनि बिहे गर्न चाहन्छु। अँ राम्रो नि, तर यस्तो हुन्छ, तिमी जबसम्म परिपक्व बिहेको लागि हुँदैनौ नि त्यतिन्जेलसम्म जीवनसाथी पनि भेटिँदैन रहेछ क्या। जब हामी कसैलाई ह्यान्डल गर्नलाई परिपक्व हुन्छ नि, एउटा छोरी मान्छेलाई ह्यान्डल गर्न परिपक्व भएपछि बल्ल जीवनसाथी भेटिने रहेछ क्या। मैले भनेको थिएँ नि, खोजेर होइन कि आफै भेटिन्छ हौ। बोल्न चिन्ने कोही कोही छ बोल्न स्टार्ट गर्ने होइन, अनि आफूलाई मन खाने मान्छे चाहिँ ठ्याक्क समय भएपछि ठ्याक्क परमात्माले पठाउनुहुन्छ। ए हजुरको बिहेपछि कता बस्दै हुनुहुन्छ दिजु? बुढानीलकण्ठतिर नै हुनुहुन्छ र? कहिले कता कहिले कता। लु त, लु त। इभन केटीलाई पनि त्यही हो, केटी पनि कोही छोरा मान्छेलाई ह्यान्डल गर्न सक्ने अवस्थामा नपुगेन्जेलसम्म उसले जीवनसाथी पाउँदैन रहेछ। अब यसले आफैलाई त ह्यान्डल गर्न सकेको छैन, एउटा पुरुषलाई कसरी ह्यान्डल गर्छ भन्ने हुँदो रहेछ क्या। केटीलाई पनि एउटा केटालाई पनि यसले आफूलाई त ह्यान्डल गर्न सकेको छैन, एउटा महिलालाई कसरी ह्यान्डल गर्छ भनेर नि पठाउनु हुँदैन रहेछ। त्यस्तो हो। अब सकेसम्म यसरी खाना खाएर कहिले काहीँ लाइभ आउनु पर्ला है, बेलुका त थाकिहाल्छ। अनि आरामै हुनु दिन्छु, एकदमै आरामै। यहाँ काठमाडौँको वेदरमा चाहिँ आज पानी पर्ला जस्तो छ। आज ड्याडीले स्कुटर ल्याइदिनु भयो, तेल हाल्न, तेल सस्तो भएर छ अहिले, सुन पनि सस्तो भएर छ, सबै कुरा सस्तो सस्तो भएको सुन्दा त खुसी लाग्ने, आफूले नकिने पनि। यति दाग बाँकी छ, यति दाग बाँकी। ए अनि खाना भर्खर भयो नि, बन्दामा हल्का पिरिपिरी हाले कस्तो मिठो। हल्का चेन्ज हुनु न दिदी, बिहे भयो नि त। ल के चेन्ज हुनु र, के तरिकाले चेन्ज हुनु? कपाल काट्नु? मलाई कपाल काट्नै मन लाग्दैन। हल्का चेन्ज हुनु न दिदी, बिहे भयो नि त। आफै चेन्ज हुन्छ, अस्ति चेन्ज गर्नुहुन्न। मलाई मन लाग्यो भने म चेन्ज गर्छु नि ल, अहिलेसम्म त मन लागेन। लुक्स क्या न्युली म्यारिड जस्तो क्या। अस्ति त्यत्रो गरेँ होइन त, त्यत्रो साडी साडी लगाएर सबै गरिसक्यो त। अब नर्मल लाइफ आउनु परेन, काम गर्नु पर्यो, खाना खाएर घर बसिरहेको अवस्था त यस्तो त हुन्छ नि। सधैँ कहाँ चिटिक्क भएर बस्ने फुर्सद पनि हुनु पर्यो र त्यो मुड पनि आउनु पर्यो। बिहानै सेसन थियो मेरो 6 बजे, नेपालको 6 बजे सेसन थियो, युएसएको चाहिँ रातिको 8 बजिरहेको थियो। पुस्तौँसम्म मेकअप नि गर्नु सोच होला, म गरेर आउँछु एभ्री स्याटरडे, स्याटरडे गर्छु मेकअप मैले। यस्तो कोर्ने पनि स्याटरडे नै गर्छु। कस्तो पानी परे जस्तो आवाज आयो क्या हो? के को आवाज हो यो?
हजुरको बिहेको भिडियो देखेँ, that was very emotional है। कति मिलियन भ्युज भन्नु न, कति मिलियन भ्युज पुग्यो? 3 million, 3.8 million views पुग्यो। अब लगभग 4 पुग्न लाग्यो। राजकुमार दाई खोइ त काममा, बिहानै काममा गइसक्यो। जय मसी सिस, जय मसी रुथ लुइटेल बहिनी, कहाँबाट हो जय मसी? रुथ कहाँबाट हो? सब्सक्राइबर पनि ए फलो के को यो दाग हो? यो स्किनमा पनि दाग बसिहाल्ने के उसको? ए पिम्पल जोन हेर्नु न, पिम्पल आएको। म काठमाडौँबाट। काठमाडौँ कुन चर्च कुन हो रुथको? ए केटाहरू पनि लाइभ हुनुहुँदो रहेछ, तर बोल्न अप्ठ्यारो लागेको छ। राजकुमार दाई के काम गर्नुहुन्छ दिदी? उसैलाई सोध्नु नि ल, मैले भन्नुभन्दा। But he is very creative, very talented. जे कुरा पनि कण्ठ भइहाल्छ उसलाई। उसको आर्ट तरिकाको काम हो कि, not like office type of काम। Hello the, good morning. Good morning Rabina. हजुर दिदी चाहिँ कति राम्रो देखिनु भएको, बिहेमा ग्लो गरिराख्नु भएको थियो बिहेको खुसीले। हो नि, अब जीवनसाथी सधैँ मसँग हुने भयो भने त खुसी लागिहाल्छ नि। बिहान उठ्दा उसैको अनुहार हेर्न पाइन्छ, के चाहियो होइन? खाना पकाउँदाखेरि सँगै भइन्छ, अब त्यो हरेक कुरा अब सँगै हुन्छ अनि खुसी लाग्छ। ओहो पानी पो परेको रहेछ मम्मी, के को आवाज आयो? आवाज आएछ भन्छु म, मसिनो पानी परेर। प्रभुको मण्डली। ए ओके डियर, ओके। तिनकुने। अँ त्यो हाइड गरेर पनि कमेन्ट पठाउनु मिल्दो रहेछ है। मलाई चाहिँ यो चाहिँ आउँदैन, सिक्नु पर्ला। रुसिने जोइन। अब यो केही महिनापछि चाहिँ वाइन होइन, चेरी रेड हाल्न लागेको कलर कपालमा। हजुर कताबाट हो? म चाहिँ बुढानीलकण्ठ बाँसबारी चर्चबाट, अनि अहिले पासीकोट ब्रान्च चर्चमा जान्छु म। जोइन्ट फ्यामिलीमा हुनुहुन्छ कि दादा र हजुर छुट्टै हुनुहुन्छ? जोइन्ट फ्यामिली, it's not छुट्टै। छुट्टै बस्नलाई कति भाडा लाग्छ नि बाफ्रे। भाडाको खोजेको पनि हो तर अति महँगो भन्यो, त्यही भएर अहिलेलाई जे छ ठिक छ। तिमी चाहिँ कताबाट हो डेजी बहिनी? हजुर घरमा होइन र? हजुर हो, मेरै घरमा हो, माइत। मेरो अफिस यहीँ हो नि त नि, मेन्टल हेल्थ काउन्सिलिङको अफिस यहीँ हो क्या मेरो, यहीँ खोलेको त, पुरै फ्ल्याट अफिसै छ यहाँ मेरो। बिहान सेसन थियो, अब अहिले रेस्ट गर्दैछु। अब भोलिदेखि चाहिँ सायद नयाँ सेसन पनि लिन्छु होला, अब खाली नै छु नि त, पुरानो सेसनहरूलाई सब बिदाई गरिसकेँ, अब कोही कोही मात्रै बिदाई गर्नु बाँकी छ। सबलाई निको हुँदै बिदाई गर्दै, निको हुँदै बिदाई गर्दै। म थाङकोट चन्द्रगिरी क्राइस्ट गौरव मण्डलीबाट। ए तिमी पनि क्रिस्चियनै हो? ओके ओके, क्राइस्ट गौरव मण्डलीबाट। ए थाङकोट चन्द्रगिरी, चन्द्रगिरी त्यो के अरे मनकामना चढ्दाखेरि हामी cable car, Chandragiri cable car, त्यहीँ। इन्हान्स भन्ने चाहिँ के हो? एफेक्स, यो फुल लगाउनु पर्ला ल, इन्हान्स गरेर आउनु पऱ्यो जस्तो, इफेक्ट लगाएर राम्रै हुनु भन्छन् र हुनु पऱ्यो, इफेक्ट लगाएर भने राम्रो हुनु पऱ्यो। अरू फुलको चाहिँ छैन रहेछ, छैन रहेछ। कस्तो मजा आएको थियो आजको सेसनको। अब उहाँ पनि लगभग निको भइसक्नु भयो, अब लास्ट सेसन बाँकी छ युएसएको पनि। हजुरको मन्थली इन्कम हुन्छ? म दिनमा दुईवटा सेसनभन्दा गर्दिनँ अनि ठिकै हुन्छ। म धेरै क्लाइन्टहरू लिन सक्दिनँ, मेरो क्यापेबिलिटी नै दुईवटा हो, दुईवटा लिने आनन्दले बस्ने, इफेक्ट हेर्नु।
हजुर दिदी, so glad and happy to see you glowing after marriage रे। ओहो धन्यवाद धन्यवाद। मेरो त लास्ट सेसन पनि सोलमेट रिलेटेड हुन्छ नि, सबैलाई चाहिँदो रहेछ यो सेसन त। अनि आजकोले म त्यो मान्छे मेरो जीवनको लागि हो कि होइन म कन्फ्युज छु भन्दै थिएँ। अनि मैले चाहिँ हिलिङ पछाडि, जस्तो मेरो काउन्सिलिङ हिलिङ भएपछि एटलिस्ट 6 मन्थ लिनु कुनै डिसिजन लिनुभन्दा अगाडि, चाहे त्यो डिभोर्सको होस् चाहे त्यो प्याचअपको होस् कुनै पनि। अनि त्यो डिसिजन चाहिँ मलाई पनि थाहा हुँदैन, क्लाइन्टलाई पनि थाहा हुँदैन। त्यतिखेर यस्तो डिसिजन आउँछ कि कहिले फर्केर रिग्रेटै गर्नु पर्दैन क्या त्यस्तो डिसिजन के। अनि सोलमेट हो कि के अरे त्यो मेरो जीवनसाथी हो कि होइन भन्नको लागि चाहिँ त्यो लास्ट सेसन हुन्छ कि सोलमेटको, त्यतिखेर त ट्याक्कै पक्का हुन्छ। किन डिसिजन लिने कुरा चाहिँ हतारमा कहिले पनि लिनु हुँदैन क्या। अनि हिलिङ गरेपछि त ठ्याक्कै 6 महिना लिनु भन्छु मैले सबैजनाको। त्यही भएर क्लाइन्टहरूको राम्रो राम्रो डिसिजन लिन सक्नु भएको छ कि त्यसको कारणले गर्दा। कहिलेकाहीँ लिन मन लाग्छ, हतारमै ब्लक गरिदिउँ जस्तो लाग्छ, ब्लक गऱ्यो लास्टमा उसकै अनुहार हेर्न पाएर तडपिन्छ। भएको छ होला त तपाईँहरू कतिजनालाई। सो फुर्सदमा डिसिजन लिने तर रिग्रेट नहुने लिने, त्यही भएर 6 महिना एटलिस्ट 6 महिना, त्योभन्दा बढी लिनु पर्दैन 6 महिना। यहीँ छौँ आमा, हामी यहीँ छौँ। हाई एल्सा दिजु, हाई हाई। हजुरको आइज कति एट्र्याक्टिभ, हजुरको आइज कति एट्र्याक्टिभ। ए देखेँ देखेँ प्रकृति। अँ मेरो ड्याडीपट्टिको हो कि, ड्याडीको यस्तो आँखा छ नि त, खैरो हो आँखा ल यो। अनि मेरो बहिनीको चाहिँ मम्मीपट्टि कालो आँखा, मेरो भाइको चाहिँ हजुरबापट्टि निलो आँखा। ओहो मेरो भाइको काम गर्नु छ यार मलाई त्यो बिर्सिर। भिनाजु खै त काममा। यो फ्लावर कति राम्रो है, राम्रो है। हाम्रो आँगनमा फल्थ्यो होइन, त्यो पिङ्क कलरमा फल्थ्यो क्यारे कि व्हाइटमा फल्थ्यो। काम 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 गर्नु पऱ्यो नि। मेरो पनि काम सिद्धाएर रेस्ट गरेर बिहानको काउन्सिलिङ थियो आज, मेरो एउटा मात्रै थियो। आजकल एउटा एउटा सेसनै भइरह, एउटा दुइटाभन्दा गर्दिनँ थिएँ म, तर एउटा नै भइरह अहिले, एउटा नै राखेको हो कि मैले। के काम गर्छिन्छ भिनाजुले? भिनाजुलाई सोध्नु न है। हजुरहरू कतिजना हो फ्यामिलीमा? हामी 7 जना थियौँ, हजुरबा बितेपछि 6 जना। तर अहिले बहिनी पनि इन्डिया, भाइ अस्ट्रेलिया। अब हामी यहाँ ड्याडी मम्मी आमा म 4 जना, अनि एउटा फुपू दिदी। पर्यो पर्यो आयो पर्यो पर्यो पर्यो। मसिनो पानी आइसकेको थियो फेरि रोक्यो। हो नि, धेरै भर लिनु हुँदैन पानी हौ। बुझिनँ मैले प्रकृति। हो नि, धेरै भर लिनु हुँदैन। हजुरको भाइ नि छ? छ नि, मेरै अनुहार छ सेम, ऊ केटा म केटी। अस्ति के अरे मैले मम्मीलाई सुनाएको थिएँ, ज्वाइँले त तपाईँको फोटो हेरेर चाहिँ मम्मी के अरे तपाईँको र मेरो त अनुहार एउटै रे, म त सानो बेलामा तपाईँ जस्तै देख्दो रहेछु रे। के अरे मम्मीको सानो बेला त म जस्तै रहेछ अरे। तर्से, मैले चाहिँ उसलाई तर्से तिमी भनेको, तर्सिनँ भनेर भन्दै थियो। मम्मी जस्तो भयो। अनि मम्मीलाई भने मैले मम्मी जस्तो भइहाल्छ नि भन्दैन भने ठ्याक्कै होइन। एक मम्मी सानो बेला जस्तो अनुहार थियो नि, मेरो अनुहार अहिले त्यही छ अरे कि। म अहिले त्योमा जस्तो देखिन्छु, उहाँ अहिले सानोमा त्यस्तै थियो अरे। सेम छ अनुहार हाम्रो त सबैको। मेरो एउटा चर्चको दिदी हुन्छ, तर्सिनुहुन्छ, सबैको अनुहार एउटै छ यार, हजुरबुवा हजुरआमा ड्याडी मम्मी भाइ बहिनी। मम्मी आउनुभयो, खाना खानुभयो मम्मी? ल सबैजना रेस्ट गर्नुहोस्। रेस्ट होइन, अफिस जानुहुन्छ भने काम गर्नुहोस् होइन त मम्मी, त्यही भन्ने होइन त।
हो, काम गर्नुहोस्, आराम गर्नुहोस्।
काम गर्नुहोस्, आराम गर्नुहोस्। हजुरको बिहेमा नि आउनु भएन, भाइ गएपछि बिहा गऱ्यौँ हामीले। सासु मम्मी हो दिदी हजुरको? सासु होइन, मेरो मम्मी चाहिँ हो। सासु मम्मीलाई त अहिलेसम्म भेटेको छैन, देखेको मात्रै छ। के पढ्छ नि, कहाँ पढ्छ नि साइकोलोजी? धुम्बाराई आइसिएमएस समर्पण एकाडेमी भन्ने,
भुइँ आयो, उहाँ भुइँ राख्यो घर सुताइदिएर।
समर्पण एकाडेमी एफिलिएटेड टियुबाट।
यो कोर्स चाहिँ टियुको ढिला छैन टक, तर रिजल्ट चाहिँ ढिला गर्यो है भन्न। टियुको अब अलिकति उनै छ, त्यही भएर त पढ्न बाहिर जान्छन्, तर हाम्रो त ठिकै त्यस्तो ढिला नि होइन।
नानी हुन्छ मेरो त काम।
ए मलाई तिमी थाहा त मलाई। नेपालको हुन्छ। हजुरको हस्बेन्डको फ्यामिली कता हुनुहुन्छ? नेपालको हुन्छ। भिनाजुलाई देखाउनु न। भिनाजु काममा गएको खर देखाउनु। अब कुनै बेला शनिबार देखाउँला, स्याटरडे हामी चर्च जान्छौँ नि त सँगै, त्यतिखेर देखाउँछु ल। बोल्ने भए पो एकदमै लजालु छ, म जस्तो बोल्दैन। मेरो बुढानीलकण्ठ। ल आफ्नो मेन्टल हेल्थ ठिक पार्नुहोस् अनि यति पोजिटिभ पिपुलहरूसँग बस्नुहोस्। नेगेटिभ पिपुल छ भने आफ्नो लाइफबाट बिस्तारै बिस्तारै कट अफ गर्नुहोस्। दिदीको मनभित्रको भिनाजु कसरी देखाउने अहिले आइदिन्छ? के अरे हनुमानले राम र सीता देखाउँछ नि, त्यतिखेर देखाउनु मिलेन। ए सेम रहेछ बुढानीलकण्ठ, तिमी बुढानीलकण्ठ हो सनफ्लावर। म त तपाईँको हस्बेन्ड होइन काममा। मेरो गोलफुटाहरू ए हजुरको हस्बेन्ड र हजुर अहिले हजुरकै कहिलेकाहीँ त पोते कुनै कुनै बेला आउँदा लाउँछ। नाम पनि कस्तो कस्तो हुन्छ हौ। मलाई मन पनि पर्दैन, चिलाउँछ क्या यस्तो यस्तो। म लाउँछु कुनै बेला, अलि राम्रो राम्रो किने छैन क्या, त्यो भएर कति गोरी भइसिन्छ क्या। ड्याडी त्यस्तो भएर क्या। ल हेर्नु मेरो ब्याकग्राउन्ड, टिकटक खिच्ने ठाउँ। हुन्छ हुन्छ, लाउँछु लाउँछु। यहाँ मम्मी थियो क्या, फेरि पोतेले ला कराउँछ नि त्यो। कहिले लाउँछु अब काउन्सिलिङ बस्दाखेरि हामी फेरि मेकअपहरू गर्न मलाई मन लाग्दैन क्या, किनभने हामी इमोसनहरू पोखिरहेको हुन्छौँ नि त्यतिखेर, आफ्नो इमोसनलाई हिल गर्नलाई हुन्छौँ त्यतिखेर, मलाई त्यो मेकअपहरू लाएर जानु मन लाग्दैन कि, त्यही भएर। अनि भिडियो राख्नु ल, स्योर स्योर। अब खोइ कहिले लाइन्छ होला ल त्यतिखेर, स्योर स्योर। दिदी हजुर कुन ठाउँदेखि हुनुहुन्छ? बुढानीलकण्ठ। जापान हो तिमी? I think Japan अहिले जे होस् नेपालीहरू जापान जे होस् पुगेका छन् है, भएकै त्यो जापानमा मेहनती भएर पनि होला है, जापानहरू नेपालीहरू कति मागिरहेको छ क्या है। हस् बाई दिजु, have a good day, happy to have a conversation with you, thank you. Husband घर चाहिँ कता हो? नेपालगञ्ज। म नै नेपालमा ए झन्डा मात्रै राखे। ए ओके ओके। ल भाइ बहिनीहरू भन्नु आएछ। ल साथीहरू बहिनीहरू जो भए पनि अब रेस्ट गर्नु होला, काम छ भने काम गर्नु होला, and be mentally and physically healthy है त। यदि हुनुहुन्न भने चाहिँ टेक हेल्प अफ अदर्स, चाहे त्यो काउन्सिलिङ होस् चाहे जेसुकै होस्। कस्तो राम्रो हुनुहुन्छ हो र। Thank you प्रशंसा, प्रशंसा, thank you for following me. राखेँ ल, बाई।